जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। श्रीसहस्रगीति तृतीय शतक दशम दशक। श्री नमः श्रीधराय नमः। श्रीमते षट्कोपाय नमः। श्रीमते रामानुजाय नमः। यस जगतमा श्री भगवानले अवतार लिनुभयो र चक्र धनुष आदि आयुध लिनुभयो। गरुड आदि वाहनमा चढेर भेटे जति राक्षस मार्ने भएका श्री भगवानले सदा मनुष्यको हित गर्नुभयो। यस्ता परमपद दक्ष भगवानको मैले कीर्तन गरेँ। अरूमा जस्ता प्रकारको न्यूनता ओर्लन्छ उसै गरी मलाई यो जगतमा न्यूनता ओर्लन पाउने छैनन्। क्षीरसागरमा श्री भगवान विष्णुले तेजस्वी शेषमा योग शयन गर्नुहुन्छ। उनै प्रभुले उज्ज्वल उत्तम माणिक्य सदृश वर्ण लिएर तत्सम चिन्हका साथ श्रीकृष्ण अवतार लिनुभयो। पक्षी वेशधारी खगराज गरुडमा सवारी भएर दैत्य मार्नुहुन्छ र प्रभुको साधु संरक्षणको यस राम्रो छ। कुनै प्रभुको म कीर्तन गर्दछु। यही मुख्य कारण हुँदा मलाई कुनै पनि विघ्नले कहिल्यै छुँदैनन्। त्रैलोक्य निवासीका अनुभव गर्न योग्य अनेक भोगहरूले परिपूर्ण र प्रतिबन्धक विघ्नले शून्य, निश्चल तथा उत्तम माधुर्य स्वरूप अनुभव गर्न योग्य भोग्यतावान प्रभु दूध, अमृत, मधु, स्वादिष्ट मिठा फलहरू र इक्षुरस आदिलाई जित्दै तुलसी मालादिले सुशोभित हुने श्रीमान माधवमा स्नेहपूर्वक प्रणाम गर्दा मेरो पीडाहरू छुटे। त्रिपुर संहारक शम्भुले आफ्नो सुरक्षान्तर्गतको बाणासुरलाई युद्धमा आश्रय दिनुभयो। यो युद्ध श्रीकृष्णका साथ भएको थियो। सैन्यका स्वामी कार्तिक समेत अग्नि थिए। यी सबैका साथ शिवले सुदर्शनधारी श्रीकृष्णसँग हार्नुभयो। भयावह अवस्था बुझेर शिवले माफी माग्नुभयो र आफ्नो पक्षमा भएको भय त्याग्नुभयो। यस्ता शरण्य अच्युत हुनुहुन्छ भन्ने सम्झिएर म प्रभुमा मुग्ध भएँ र श्री प्रभुको कीर्तन गरेँ अनि निर्भय व्यसन रहित भएँ। यशस्वी अर्जुन र वैदिक ब्राह्मण सहित आफ्ना सुदृढ रथमा बसालेर निर्विघ्नपूर्वक लोकालोक अगाडि लानुभयो र अत्यन्त तेजमय आफ्ना दिव्य धामबाट ती वैदिक ब्राह्मणका पुत्रहरू लिएर आउनुभयो र जिम्मा लाउँदै शान्त बनाउनुभयो। यो प्रभुको लोकोत्तर कार्य हो। उनै प्रभुको म नित्य भावनामय हुँदा मेरो दुःख सरसरी अन्त्य भएका छन्। जो प्रभु दिव्यधाममा विराजमान हुनुहुन्छ, उहाँ विचित्र तेजमय विग्रह भएका हुनुहुन्छ। उनै प्रभु मानव स्वरूप ग्रहण गरेर अवतार लिनुहुन्छ र पनि उनै उस्तै दिव्यधाम जस्ता धामस्थ कुनै दिव्य धामस्थ जस्तै प्रत्यक्ष श्री प्रभुका चिन्हले युक्त हुनुहुन्छ। आफ्ना मित्र र शत्रुहरूमा पनि लोकोत्तर बाधा दिनुहुन्छ। यस्ता श्री कृष्णको अनुभवले मेरा दुसाध्य दैन्यता छुटे। समस्त संसार सुख दुःखमय छ। त्यो पाप पुण्यको मिश्रित फल हो। सधैँ पापका भागी नारकी दुःखमा छन्, नाना पुण्यका भागी स्वर्गमा सुखमा छन्। यी सबैका निर्वाहक प्रभु त्रैलोक्यमा व्याप्त हुनुहुन्छ र त्यस्तै पाप पुण्य समन्वित प्राकृत वृत्तिलाई सञ्चालन गरेर आनन्दमग्न भएर रहनुहुन्छ। उनै प्रभुमा यथार्थ प्रेम गर्नाले मेरो सङ्कष्टहरू सबै हटे। जुन श्रीमन्नारायण दुःख आश्रित छैन, उनै प्रभु आनन्द सौन्दर्ययुक्त हुनुहुन्छ। श्री प्रभु कमलवासिनी श्री महालक्ष्मीका भोगमा मुग्ध हुनुहुन्छ र असीम ज्ञान प्रभावले युक्त हुनुहुन्छ। उनै प्रभुका योग्य सीमातीत चेष्टाहरूमा विश्वस्त भएर म उनै प्रभुका युगल पादारविन्दमा आश्रित छु। यही आश्रयका हेतुले ती दुष्ट दुःखहरूले मलाई आश्रय लिएका छैनन्। सदा दुःखका प्रसवले रहित उज्ज्वल ज्ञान संयुक्त ज्योति प्रवाहले विभूषित विग्रह भएका सुरम्य तुलसीको माला लगाएका स्वेच्छाले प्रभु प्रकट हुनुभयो। उनै प्रभुले चित जीवात्मा र अचित प्रकृति आफ्ना पेटमा राख्नुभयो। जो प्रभु ब्रह्मा इन्द्र रुद्रात्मक हुनुहुन्छ, यस्ता प्रभुको नित्य अनुभव गर्नाले सर्वनाशक ग्लानि मदेखि निवृत्त भए। श्री सर्वेश्वर श्रीमन्नारायण परब्रह्म परमात्मा सारा देश विशिष्ट कालहरूमा व्याप्त हुनुहुन्छ। अद्वितीय ज्योति श्रीपति प्रभु ज्ञानका निधि र प्राकृतिक इन्द्रियरहित दिव्य इन्द्रिय विशिष्ट तथा तेजमय हुनुहुन्छ। नित्य वर्ण्य तेज र अपार लीलाका चेष्टा समन्वित श्री भगवान हुनुहुन्छ। श्री प्रभु पञ्चमहाभूतका निर्वाहक हुनुहुन्छ। यस्ता वैभवले सम्पन्न श्रीकृष्ण मलाई प्राप्त हुनुभयो। अब मलाई कुनै पनि प्रतिद्वन्द्वक हानि छैन। श्रेष्ठ शाश्वत शुभ सद्गुण र अमृत स्वरूप श्री सर्वेश्वरको यो स्तुति हो। यही स्तुति गर्न कुरुकापुरीका स्वामी षट्कोप मुनीन्द्रले गिरिलयको स्तोत्र 1000 गाथामा गाउनुभयो। यो दशकमा विभक्त छ। त्यही मध्ये यो एक दशक यहाँ समाप्त भयो र यो दशकको अध्ययन गर्ने मनुष्यलाई श्री रमापतिले यो लोकमा राज्य प्रदान गर्नुहुनेछ र यो जीवनका अन्तरपछि पनि प्रभुले मुक्ति दिनुहुनेछ भनेर षट्कोप स्वामीले वर्णन गर्नुभएको छ यो 10 गाथामा। यो तृतीय शतकको दशौं गाथा हो।